नमस्ते, म गायिका लक्ष्मी आचार्य एवं मोडल। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
दर्शकवृन्द नमस्कार, न्युज अभियान टेलिभिजन तपाईँ हेरिरहनु भएको छ। आज पनि हामी आइसकेका छौँ यहाँको टेलिभिजन सेटमा। आज हामी एउटा सुटिङ रिपोर्टका साथ उपस्थित भएका छौँ। अहिले हामी छौँ काठमाडौँको सिनामङ्गलस्थित एक पार्टी प्यालेसमा, जहाँ गायिका एवं सञ्चारकर्मी योजना पुरीको तीजको गीत यसपालिको तीजमा रुन्चे गीत गाउँदिन भन्ने गीतको जहाँ सुटिङ भइरहेको छ, यहाँले पछाडि हेर्न सक्नुहुनेछ। आज हामी यो गीतको सुटिङ रिपोर्ट यहाँलाई प्रस्तुत गर्दैछौँ।
तीजमा रुन्चे गीत गाउँदिन, इच्छाएको पुगोस् भनी वर माग्दिन। रुन्चे गीत गाउँदिन, इच्छाएको पुगोस् भनी वर माग्दिन। इच्छाएको पुगोस् भनी वर माग्दिन।
एकपछि अर्को गर्दै तीजका गीतहरू धमाधम बजारमा सार्वजनिक भइरहेका बेला गायिका योजना पुरी पनि तीज गीतको भिडियो दर्शक श्रोतालाई पस्कन आतुर छिन्। शुक्रबार काठमाडौँको सिनामङ्गलस्थित एक पार्टी प्यालेसमा गायिका तथा सञ्चारकर्मी योजना पुरीको तीजको गीत यसपालिको तीजमा रुन्चे गीत गाउँदिनको सुटिङ भइरहेको थियो। आधुनिक तथा पप गीतमा पनि जमिरहेका योजनाले विगत 3 वर्षदेखि लगातार तीजको गीत सार्वजनिक गर्दै आएकी छिन्। उक्त गीतमा गायिका योजना पुरी तथा विजेता पुरी अभिनयमा देखिएका छन्। गीतका बारेमा योजना पुरी यस्तो भन्छन्।
मेरो तेस्रो, योसँग तेस्रो वर्ष भयो मैले तीजको गीत गाउन थालेको। अब अरू गीत त थुप्रै नै छ र तीजको गीतमा पनि तेस्रो गीतको अहिले सुटिङ भइरहेको छ विश्रान्ति पार्टी प्यालेसमा र newsabhiyan.comबाट हेर्दै हुनुहुन्छ। गीत एकदमै अलिकति मेसेज पनि छ अनि एउटा केटी मान्छे चाहिँ सक्षम बन्नुपर्छ, उसको भर त्यसको भर पर्ने भन्दा पनि आफ्नो लागि आफै नै सोच्नुपर्छ, परजीवी बन्नु हुँदैन भन्ने टाइपको मेसेज पनि छ। सुन्दाखेरि रमाइलो पनि लाग्छ र यति बेला सुटिङ भइरहेको छ। शिवजी पनि बन्नुभएको छ अनि त्यसै गरी मेरो बहिनी आफैले पनि खेलाएको छ, मैले आफैले पनि खेलाएको छु। अनि कोरस डान्सर हुनुहुन्छ फराज अर्पण दाइले डाइरेक्सन गरिरहनु भएको छ, क्यामेरा चलाइरहनु भएको छ। गीतको बारेमा भन्नुपर्दाखेरि, अझै भन्नुपर्दाखेरि चाहिँ यसलाई शब्द लेख्नु भएको छ कृष्ण पौडेल दाइले, सङ्गीत गर्नुभएको छ गौरव दर्पण गौतम दाइले र गीत एकदम राम्रो बनेको छ, सबैजनाको तारिफ पाइरहेको छु। आशा छ भिडियो आएपछि पनि यस्तै तारिफ पाउनेछु भन्ने कुरामा। सुटिङ भइरहेको छ। यो कुनै काम पनि सजिलो छैन, सुटिङ पनि पक्कै पनि सजिलो त छैन नै अब, तर अप्ठ्यारो भयो भनेर अब चुप लागेर बस्ने कुरा त भएन। हामी सुटिङको सेटमै छौँ, यसरी सेटबाटै म बोलिरहेकी छु। रमाइलो भइरहेको छ। आशा छ भिडियो पनि यसरी नै मन पराइदिनु हुनेछ। मैले अलिकति गाएर सुनाइदिएँ तीजकै गीत। यसपालिको तीजमा रुन्चे गीत गाउँदिन, इच्छाएको पुगोस् भनी वर माग्दिन, भक्ति मेरो शिवजीको हृदयमा राख्छु, गरी खाने आँट दिनुहोस् भनी आशिष थाप्छु। भन्न खोजेको चाहिँ शिवलाई माग्दैमा सबै कुराहरू पाइँदैन, आफूले नै गर्नुपर्छ सबै कुरा। तर अब काहीँ न काहीँ केही न केही दैविक शक्ति त छ, त्यो शक्तिमा फेरि विश्वास पनि गर्छु, शिवजीलाई विश्वास पनि गर्छु, तर शिवले नै सबै कुरा दिने चाहिँ होइन भन्न खोजिएको छ गीतबाट। यस्तो अब यो गीतमा चाहिँ म सिङ्गर हो अनि त्यसपछि सिङ्गर नै एज अ मोडलको रूपमा प्रस्तुत भइरहेकी छु। विकृति तीजको गीतहरूमा नआएको होइन, आएको छ। जस्तो गीतलाई पनि तीजको गीत भनिदिने, त्यो अनि फेरि अस्ति जेठैदेखि तिजको गीतहरू आइरहेको छन्, जेठमा त तिज होइन, एक महिना डेढ महिना अगाडि निकाल्दा ठिकै हुन्छ होला जस्तो लाग्छ। र जेठैमा निकालेर तिजको गीत चाहिँ नभन्दा भए हुन्थ्यो भन्ने फिल हुन्छ। विकृति अनि त्यसपछि अब शब्द पनि विभिन्न छाडा शब्दहरू हालेर पनि गीतहरू आइरहेका छन्। यसले चाहिँ संस्कृतिलाई कता लाने हो भन्ने कुरा पनि हुन्छ। यसो चाहिँ नगरौँ। अब म एज अ मिडियाकर्मी भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ राम्रो गर्नुपर्छ भनेर राम्रो गीत गरिरहेको छु। यसबाट चाहिँ एउटा केटी मान्छे तिजमा, अविवाहित केटी मान्छे तिजमा शिवजीलाई यो दिनुहोस् त्यो दिनुहोस् भन्दा पनि एउटा आशिष चाहिँ थाप्छु। तर आफ्नो आफूले गर्नुपर्ने कर्म चाहिँ म सधैँ निभाइरहन्छु। अब घरमा अलिकति ठुलो भएपछि विवाहको कुरा हुन्छ होइन, बिएससीको कुरा पनि साइड लगाऊ, त्यो टाइम आएपछि भइहाल्छ। आफ्नो काम कर्तव्य चाहिँ अघि बढाउँ अनि त्यसपछि त्यस्तै त्यस्तै मेसेज लुकेको छ। केटी मान्छेलाई पनि अरूको भर होइन कि आफ्नो भर पर्नुपर्छ, आफ्नै पाखुरी छ आफैले गरी खानुपर्छ भने हो। हजुर, श्रद्धा भक्ति राख्नुपर्छ। अब भगवान्ले सबै कुरा दिने होइन, कर्म आफूले गर्ने हो। गीतहरू जस्ता पनि जति पनि आइरहेका छन् तिजका गीतहरू राम्रो राम्रो छानेर हेर्नुहोस्, सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस्, राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई चाहिँ खबरदारी गरिदिनुहोस्, यस्तो छ यस्तो किन गर्नुभयो भनिदिनुहोस्। किनभने दर्शक श्रोता भनेको जहिले पनि भगवान् मान्छु र भगवान् नै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्, मन पऱ्यो भने सबैलाई सेयर गर्न हेर्न भनिदिनुहोस्, यही नै भन्न चाहन्छु। धन्यवाद।
उक्त गीतमा डेब्यू गरेकी विजेता पुरी पनि अभिनय गर्न गाह्रो रहेको अनुभव हामीलाई सुनाउँछिन्।
मलाई रमाइलो लागिरहेछ तिजको गीत फर्स्ट टाइम, एकदम खुसी लागिरहेछ। नर्भस फिल भइरहेछ फर्स्ट टाइम भएर। गाह्रो लागेको थियो गर्नुभन्दा अगाडि त, गर्दै गएपछि ठिकै लागेको छ। हेरिदिनुहोस् भिडियो राम्रो छ भन्न चाहन्छु। एकचोटि हेरेर राम्रो नराम्रो प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु।
मोरङको उर्लाबारीमा जन्मिएकी योजना एक दशकदेखि सङ्गीतमा तल्लीन छिन्। उनी कुशल सञ्चारकर्मी पनि हुन्। कृष्ण पौडेलको शब्द रहेको उक्त गीतमा गौरव दर्पणले सङ्गीत भरेका छन् भने गायिका योजना पुरीले उक्त गीतलाई गाएकी छिन्। फराज अर्पणले निर्देशन गरेको उक्त भिडियोमा स्वयं फराज अर्पणले नै उक्त भिडियोलाई खिचेका छन्। निर्देशक फराज अर्पण गीत तथा भिडियोका बारेमा यस्तो भन्छन्।
तिजको यो गीत चाहिँ कस्तो छ भने अब योजनाले चाहिँ यसपालिको तिजमा रुन्चे गीत गाउँदिन र भनेर भनेको छ। अनि प्लस उसले खालि हामीले चाहिँ वर माग्ने, अब हामीले भन्दा पनि अब युवतीहरूले चाहिँ वर माग्ने चलन छ नि हैन, राम्रो वर पाओस् भनेर उ गर्ने चलन छ। त्यही भएर योजनाले चाहिँ अलिकति फरक धारमा रुन्चे गीत पनि नगाउने, वर पनि नमाग्ने, तर आफूले इच्छा लागेको जस्तै केही अब देशको लागि होस्, समाजको लागि होस्, केही गर्न सक्ने कुराहरू चाहिँ म गर्न पाऊँ भन्ने कुराहरू चाहिँ उसले व्यक्त गरेको छ। त्यही अनुसार अब मैले चाहिँ कस्तो गरेको छु भने अब नर्मल केटीहरूले चाहिँ अब आजभोलि अब चलेको हिरोलाई चाहिँ आफ्नो मनमा राखेका हुन्छन् हैन, अनि माग्दाखेरि पनि अब त्यस्तो मागिरहेका हुन्छन्। अनि अलिअलि थोरै कमेडी पनि मिसाएर युवतीहरूले चाहिँ को हिरो चाहिँ आजभोलि चलेका छ, मनमा चाहिँ को हिरोलाई राखेको छ, अनि त्यो हिरोलाई त्यो हिरो जस्तै अथवा त्यो हिरो टाइपको वर पाओस् भनेर मागेका हुन्छ। त्यो कुरा पनि यसमा समावेश गरिएको छ। र फाइनल्ली अब हिरोको त अब अरू पनि तपाईँको चाहिँ नर्मली हिरोको अब अरू पनि आफ्नो अब अफेयरहरूदेखि लिएर दुनियाँको न्युजहरू आइरहेको हुन्छ। त्यो न्युजले चाहिँ सामान्य हाम्रो चाहिँ युवतीहरूलाई चाहिँ कस्तो असर गर्छ भन्ने कुरा पनि यो गीतमा चाहिँ मैले देखाउन खोजिरहेको छु। अबको 2 दिनमा चाहिँ हामीले यो रिलिज गर्ने तयारीमा छौँ। रिलिज पनि हुन्छ। अराउन्ड 400 भन्दा अलिक बेसी नै कटिसकेको छ। अब योजनाकै मैले 3टा जति गरिसकेको छु अहिलेसम्म होइन। पहिला चाहिँ भर्खर भर्खर गर्ने क्रममा चाहिँ यतिवटा भयो भन्दाखेरि अलिकति मजा आउँथ्यो, तर अहिले त अब नर्मल्ली अब मेरो करियर नै यही भइसकेपछि अब कतिवटा गऱ्यो भन्दा पनि अब कामै यही हो, गरिराख्ने हो भन्ने जस्तो फिल हुन्छ अहिले चाहिँ मलाई।
यस्तो नयाँ एक्स्ट्रा चाहिँ यहाँले के दिन खोज्नु भएको छ यो
यो निर्देशनको क्रममा मैले नर्मल्ली तिज गीतहरू हेरेर हुन्छु, तर मैले तिज गीत र यस्तो अलिकति दोहोरी लोक टाइपको चाहिँ अलिक कम गरेको छु र योजनाले मलाई विश्वास गरेर यो गीत मेरो जिम्मेवारीमा छोडेको छ र मैले यसमा अलिकति आधुनिक जस्तो पनि देखियोस्, तिजको पनि अब तिजमा भनेपछि अलिकति रमाइलो डान्स त भइहाल्छ, त्यो पनि होस् र ऊ आफू पनि पप सिङ्गर, मोडर्न सिङ्गर, आधुनिक गीतहरू गाइरहेको भएर उसको आफ्नो छवि पनि नमरोस्, प्लस तिजको माहौललाई पनि यसले क्याप्चर गरोस् भन्ने हिसाबले चाहिँ मैले यो भिडियो निर्देशन गरिरहेको छु। नेपाली गीत हो, अब चाडपर्वको गीत हो। अब चाडपर्व भन्ने कुरा हामीले नमनाए, हामीले नजोगाए कसले जोगाउने? हामी विदेशी गीतहरू मात्र भनेर हुन्छौँ, तर हाम्रो सम्पत्ति, हाम्रो छोराछोरी, जसरी हामीले आफ्नो छोराछोरीलाई माया गर्छौँ नि, त्यसरी हाम्रो संस्कृति, हाम्रो गीत, नेपाली गीत सङ्गीत भनेको हाम्रो हो, केवल हाम्रो मात्र हो। यो अरूले आएर चाहिँ प्रवर्धन गरिदिनेवाला छैन। त्यही भएर मैले चाहिँ नेपाली दर्शकहरूलाई चाहिँ नेपाली गीत सुन्नुहोस्, राम्रो गीतलाई प्रोत्साहन गर्नुहोस्, त्यही भन्न चाहन्छु।
गीतको सुटिङका क्रममा कोरस डान्सलाई पनि हामीले निहालिरहेका थियौँ। सबैभन्दा महत्त्वपूर्ण पाटो नै नचाउनु र नाच्नु हो, जसले म्युजिक भिडियोलाई अझै परिष्कृत र रोमाञ्चक बनाउँछ। केही ताल र स्टेपहरू मिलाउन सकिएन भने भिडियो भद्दा पनि हुन सक्छ। यही गीतमा कोरियोग्राफी गरिरहेका कोरियोग्राफर मनिष थापालाई तालमेल मिलाउन कतिको गाह्रो भयो भनेर सोधेका थियौँ।
कोरियोग्राफरको दौरानमा खासै मलाई गाह्रो नै भइरहेछ भन्नुपर्छ, किन भन्दाखेरि यो भर्खर म यो फिल्ममा सुरुवात भनौँ न, भर्खर भर्खर लाग्दैछु, जे होस् भर्खर भर्खर चिन्दैछु यो क्षेत्रमा मान्छेहरूदेखि लिएर अर्गनाइजेसनदेखि लिएर हरेक कुरालाई मध्यनजर गर्दै अब आफ्नो क्यारियरलाई फुलफिल गर्नको लागि अगाडि बढ्दैछु भन्नु पऱ्यो। अब नाच भनेपछि नाच्नको लागि त्यति साह्रो सजिलो हुँदैन संसारमा खास गरी। अब नाच भन्नाले सानो सानो कुरालाई पनि हेरेर एउटा भिडियो निर्माण गर्नको लागि मुख्य कुरा भनेको नाचै हो। नाचको कारणले गर्दाखेरि नै एउटा डान्सलाई एउटा अहम भूमिका दिनको निमित्त डान्सको ठुलो भूमिका रहेको हुन्छ। त्यसैले गर्दा अब मेरो लागि त भर्खर भर्खर सानै, म प्राय सानैदेखि नाच्ने गर्थेँ। अब नचाइको हिसाबले त्यस्तो साह्रो गाह्रो भनेर गाह्रो पनि छैन, सजिलो भनेर सजिलो पनि छैन, एउटा मिडियमको हिसाबले लागिरहेको छु म। खासै त्यति साह्रो गाह्रो नि छैन मलाई। जे होस् म भनौँ न एक हप्ता अगाडिदेखि नै यही गीतको लागि भनेर सेल्फ प्रिपेयर भएर घरदेखि नै भनौँ कल्चरदेखि लिएर कोरसहरूलाई समेत म एक हप्ता अगाडिदेखि नै प्रिपेयर गराइरहेको थिएँ। त्यति साह्रो अब एक हप्तादेखिको प्रिपेरेसनले मलाई सजिलै भइरहेछ।
जस्तो कोरियोग्राफर सँगसँगै अघि महादेव पनि बन्नुभएको छ होइन, कस्तो फिल हुँदो रहेछ महादेव?
महादेव बन्नु एउटा भगवान्को रूप दिनको लागि यो फर्स्ट टाइम हो मेरो। अब एउटा खुसी पनि लागिरहेछ, एक्साइटेड भएको थिएँ म। अब सरले, हाम्रै डाइरेक्टर सरले सोध्नुभयो कि हजुर महादेव बन्नुहुन्छ भनेर सोध्नुभयो। हुन्छ नि त म गर्छु गर्छु भन्ने एउटा भगवान्को रूप बन्ने भनेपछि त एउटा मलाई भित्रदेखि नै चाह, एउटा खुसी लागेर आयो। भनौँ एउटा भगवान्कै रूप दिएर आएको जस्तै लाग्छ मलाई यो चाहिँ।
गीत, शब्द र छायाङ्कन हेर्दा यसपालि योजनाको यो गीतले बजारमा राम्रै चर्चा पाउने अपेक्षा गरिएको छ। यो गीत अबको केही दिनमा नै सार्वजनिक हुने पनि योजना पुरीले बताएकी छिन्। उक्त गीतमा महादेवको भूमिकामा कोरियोग्राफर अनिश थापालाई देखाइएको छ। बजारमा आइरहेका गीतहरूमध्ये योजनाको यो गीतले पनि पक्कै पनि दर्शक र श्रोताको मन जित्ने अपेक्षा हामीले गरेका छौँ। योजनाको आगामी दिन र यो गीत पनि दर्शकको रोजाइमा पर्न सफल होस्। हाम्रो तर्फबाट योजनालाई शुभकामना।
हेर छोरीहरू, अब तिमीहरू ठुला भइसक्यौ, अब चाहिँ बिहा गर्नुपर्छ यसपालि। के खालका छोरीहरू हुन्? अब त बेला भइसक्यो, राम्रो ज्वाइँ खोजेर यसो बिहेबारी गर्नुपर्छ। हेर है, तिमीहरूले खोजेको छौ भने भन।
छम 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 तिमीले पाउजू बजाउँदा, गाजलु आँखाले झनै मस्केर हेर्दा भुतुकै भए। नमस्कार प्यारो दर्शक तथा श्रोताहरू, म हुँ तपाईँहरूको प्रिय गायक मिङमा शेर्पा। यहाँहरू हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।